ल, आज हामी नेपाली सिरियल कान्छीको भाग 264 को अलि गहिरिएर कुरा गरौँ न। हामीसँग यो भागको एउटा राम्रै समीक्षा छ, त्यसैको आधारमा कुरा गरौँला। खासमा यो भागमा के रहेछ, पात्रहरू कस्तो भावनात्मक अवस्थामा छन् अनि हेर्नेहरूले के भनेछन्, यस्तै कुराहरू। समीक्षा हेर्दा त यो एपिसोड प्रेम अनि त्यो पीडा र आत्मसम्मानको एकदमै जटिल भुमरीमा अल्झेको जस्तो देखिन्छ, होइन त?
हो, बिल्कुल। समीक्षाले पनि त्यही भन्छ। यो भागको केन्द्र नै कान्छी र सागर बीचको त्यो भावनात्मक टक्कर हो क्या। वर्षौंपछि भेट्दा पुराना घाउहरू फेरि कोट्याए जस्तो। अझ खास गरी सागरको जुन भित्री छटपटी छ नि, एकातिर समाज, परिवार, अर्कोतिर कान्छीप्रतिको त्यो प्रेम। समीक्षाले त्यो कुरा एकदम मार्मिक छ भनेको छ।
सागरको त त्यो भयो, तर कान्छी नि, उनको के छ? समीक्षामा के लेख्या छ उनको बारेमा? के सजिलै माफ गरिदिने जस्तो देखिन्छ?
त्यस्तो त फिट्टिकै देखिन्न। समीक्षा अनुसार कान्छी आफ्नो आत्मसम्मानमा एकदमै दह्रो उभिएकी छिन्। चोट गहिरो छ होइन, अनि माफी त्यति सजिलै कहाँ आउँछ र। तर रमाइलो कुरा के छ भने उनको आँखामा सागरप्रतिको त्यो पुरानो माया अझै बाँकी छ कि जस्तो देखिन्छ रे। समीक्षाले एउटा संवाद पनि कोट गरेको छ, माया मरेको होइन, चोट लागेको हो भनेर। यसले नै धेरै भन्छ नि।
ओहो, कति गहिरो कुरा। माया मरेको होइन, चोट लागेको हो। निकै अर्थपूर्ण। तर यो उनीहरूको व्यक्तिगत टकराउमा त्यो परिवारको, अझ खास गरी आमाको भूमिकाले त झन गिजोर्यो होला नि स्थिति। समीक्षाले के भन्छ यसबारे?
त्यो कुरा पनि उठाएको छ समीक्षामा। महत्त्व दिएरै आमाको क्यारेक्टरले के गर्यो भन्दा भावनात्मक ब्ल्याकमेल अनि समाजको डर देखाएर कान्छीलाई दबाब दिएको जस्तो देखिन्छ। यसले गर्दाखेरि कान्छीको त्यो व्यक्तिगत इच्छा र पारिवारिक चाहना बीचको द्वन्द्व झन चर्किएको छ भनेर समीक्षाले विश्लेषण गरेको छ।
ए हो, यस्तो गहिरो भावनाहरू पर्दामा उतार्न त पक्कै सजिलो थिएन होला। अभिनय कस्तो थियो, कलाकारहरूको काम अनि निर्देशन, समीक्षाले के भन्छ?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा। समीक्षाले खास गरी आशा गौतम, जसले कान्छीको रोल गर्नुभएको छ, अनि सागरको भूमिका निभाउने कलाकारको अभिनयको एकदमै प्रशंसा गरेका छ। भन्छ कि उनीहरूले आँखाबाटै कति धेरै संवाद बोलेका छन्। त्यो अनुहारको सानो सानो भावले दर्शकलाई पात्रको पीडा महसुस गराएको छ रे। संवाद लेखन पनि कस्तो भने एकदम रियल, मन छुने खालको। अनि निर्देशन पक्ष पनि, मतलब क्यामेरा एङ्गल, क्लोजअपको प्रयोग अनि त्यो ब्याकग्राउन्ड म्युजिक ठिक ठाउँमा बज्दा सिन झनै जीवन्त भएको छ भनेर लेख्या छ।
वाह, प्रशंसा त धेरै नै रहेछ। तर पक्कै के कमजोरीहरू पनि औँल्यायो होला नि समीक्षाले। 100% त कहाँ हुन्छ र, होइन?
हो नि, त्यो त भइहाल्छ। समीक्षा अनुसार केही दर्शकलाई चाहिँ संवादहरू अलि लामा भए कि जस्तो लाग्यो रे, अनि कता कता दोहोरिए जस्तो पनि। सायद त्यो भावनात्मक गहिराई देखाउन खोज्दा त्यस्तो भएको होला। अनि अर्को कुरा, एपिसोडको बीचतिर कथा अलिकति सुस्त भयो कि भन्ने पनि छ, अनि केही मोडहरू चाहिँ अलि अनुमान गर्न सकिने खालको थियो भन्ने प्रतिक्रिया पनि आएको छ।
ए, बुझे। दर्शकहरू, जसका लागि यो सिरियल बनेको हो, उनीहरूको समग्र प्रतिक्रिया चाहिँ कस्तो रहेछ त? युट्युब कमेन्टहरूबारे केही उल्लेख छ समीक्षामा?
छ। दर्शकको प्रतिक्रिया मिश्रित भए पनि धेरैजसो चाहिँ पात्रहरूसँग भावनात्मक रूपमा जोडिएका छन्। समीक्षाले युट्युब कमेन्टहरूको उदाहरण दिँदै भनेको छ, धेरै दर्शक कान्छीको पीडासँग र सागरको त्यो पछुतोसँग कनेक्ट भएका छन् रे। कोही चाहिँ कान्छीको त्यो आत्मसम्मान, त्यो दृढताको तारिफ गरिरहेका छन्, अनि कतिपय चाहिँ अब जसरी नै यो जोडी मिलिदिए हुन्थ्यो भन्ने आशा राखेका छन्। पात्रहरूप्रतिको यो लगानी नै सिरियलको सफलता हो नि, होइन र?
हो त नि। त्यसो भए अब समीक्षाको निचोड हेर्दा कान्छीको यो 264औं भाग भावनात्मक रूपमा एकदमै शक्तिशाली रहेछ। मुख्य पात्रहरूको त्यो सम्बन्धको जटिलता अनि अभिनय, संवाद, यी सबै बलिया पक्ष भए।
तर त्यही हो, कतै कतै संवाद अलि लामा भए कि, कथाको गति अलि कम भयो कि, अनि केही कुरा अनुमान लगाउन सकिने खालको भयो कि भन्ने आलोचना पनि छन्।
ठिक छ।
हो, सारमा त्यही हो। अनि समीक्षाले केही प्रश्नहरू पनि छोडेको छ, जसले गर्दा अब आउने भागहरू झन हेर्न मन लाग्ने बनाउँछ। जस्तो कि अब कान्छी र सागरको सम्बन्ध कता जाला, आमाको भूमिका के होला, कान्छी आफ्नो निर्णयमा टिक्न सक्लिन् त, यस्ता प्रश्नहरू छन्।
हो, यी प्रश्नहरूले त झन कौतूहलता बढायो। र अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ न त, यो भागले पात्रहरूको कथा त भन्यो नै, तर त्यसबाहेक हाम्रो समाजमा जुन व्यक्तिगत इच्छा र सामाजिक वा पारिवारिक दबाव बीचको लडाईँ चलिरहन्छ नि, त्यसलाई चाहिँ कतिको राम्ररी देखाउन सक्यो होला? यो पनि एउटा विचार गर्ने कुरा हो।